विद्यार्थी यदि जाँचमै उपस्थित भएन भने उहाँले कति नम्बर प्राप्त गर्नुहुन्छ मलाई सोध्न मन छ। त्यस कारणले कि मलाई भनिदिनु पर्यो मान्यज्यूहरूले, उहाँ कानुनभन्दा माथि हुनुहुन्छ, उहाँलाई कानुन लाग्दैन भनेर भनिदिनु पर्यो।
र आज आएर ऊर्जा मन्त्रीजीले जवाफ दिनुभयो, तर पुरै ढाँट छल अपभ्रंश गरेर जवाफ दिनुभयो। कुनै पनि तर्क उहाँको तथ्याङ्कमा थिएन र ढाँटछल मात्रै गर्नुभयो।
चाहिँ अब बिचरा घुस खान नदिएर होला होइन, अब यसो काटकुट्ट उहाँहरूलाई अब घुस खानुपर्ने होला, हवै होला, त्यो भएर नदिएका कारणले त्यो चाहिँ देखिएको अवस्था छ।
कसैले पत्याउने कुरा हो? कुलमानले कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क ल्याउनु भयो भनेर तपाईँहरू आदरणीय पत्रकार साथीहरू हुनुहुन्छ, कोही पब्लिकले पत्याउँछ? कसैले पत्याउँछ?
लोड सेडिङ अन्त गरेर नायकको उपाधि दिइराखेका छौँ हामीहरूले, समाजले, तपाईँ हामीले सबैले। तर त्यही मन्त्रालयमा बसेर काम गर्ने मन्त्री, पूर्व मन्त्रीज्यूहरूलाई राम्रो ज्ञान छ लोड सेडिङको अन्त कसरी भएको थियो भनेर। लोड सेडिङको अन्त हुँदै गर्दा हामीहरूले भारतबाट 450 मेगावाट विद्युत आयात गरेका थियौँ। नेपालको आवश्यकता तत्कालीन अवस्थामा 425 मेगावाटको थियो। त्यस कारणले अर्कोतिर उद्योग धन्दामा लाइन बेलुकाको लाइन कम दिएर लोड सेडिङ भयो भन्यौँ। त यो बरु हामीले हाम्रा छिमेकीहरूलाई धन्यवाद दिउँ न, हाम्रो आवश्यकता परिपूर्ति गरिदिएकामा भारतलाई धन्यवाद दिउँ। 400 मेगावाट उहाँहरूलाई चाहिँदा चाहिँदै पनि 450 मेगावाट हामीलाई किन्न दिनुभयो। त्यसका लागि म यही सदनबाट सम्मान्य सभामुख महोदय, तत्कालीन समयमा लोड सेडिङ अन्त गरेको श्रेय भारतलाई जानुपर्छ। र त्यतिखेर दुईटा प्रधानमन्त्रीज्यूहरू, नेपालका प्रधानमन्त्री अहिलेका सम्मान्य केपी शर्मा ओली ज्यूको नेतृत्वमा मन्त्री परिषदमै निर्णय भएर यसलाई चाहिँ खरिद गर्ने भन्ने निर्णय पनि रहेछ। त्यस कारणले लोड सेडिङ अन्त भएको हो। लोड सेडिङ उहाँ एकजना व्यक्तिले मात्रै गरेको होइन। त त्यो आउँदै गर्दा कार्यान्वयन पक्ष राम्रो गर्नुभयो होला, त्यसमा पनि छलफल गरौँ। उहाँले राम्रो गरेका काममा कन्जुसाइ कहाँ गरौँ भनेको छ र उहाँलाई धन्यवादै दिन सकिन्छ। केही दिन यता यो गरिमामय सदनमा मान्यज्यूहरूले मैले सम्हालिराखेको मन्त्रालयका कर्मचारीको सन्दर्भमा लिएर केही प्रश्नहरू गर्नुभएको छ र म यो प्रश्नको संक्षिप्त जानकारी दिन चाहन्छु। खास गरेर विद्युत प्राधिकरणको सन्दर्भमा एमडीले किन 0 नम्बर पाए भन्ने प्रश्न अलि बढी उठेको देखियो। यसमा खास गरेर नेपाल सरकारले नियुक्ति गर्दै गर्दा उहाँको नियुक्ति चाहिँ 2078 4/27 साउन 27 गते भएको रहेछ। नियुक्ति गर्दाखेरि नै के भनिएको रहेछ त भन्दा कार्य सम्पादन मूल्याङ्कन गर्ने, हरेक वर्ष कार्य सम्पादन मूल्याङ्कन गर्ने, त्यसका आधारमा पुरस्कृत गर्ने कि उहाँको निष्कासन गर्ने भन्ने विषय उल्लेख भएको रहेछ। यो अलिकति म बेहोरा पनि सुनाउन चाहन्छु। तपाईँको कार्य विवरण, आवधिक कार्ययोजना, कार्य सम्पादन मूल्याङ्कनका आधार, सेवा शर्त र कार्य सम्पादन आधारित प्रोत्साहन सुविधा लगायत व्यवस्था राखी यस मन्त्रालय र तपाईँबीच कार्य सम्पादन सम्झौताद्वारा व्यवस्थित हुनेछ। तपाईँ र यस मन्त्रालयबीच हुने कार्य सम्पादन सम्झौता यस नियुक्तिको अभिन्न अङ्ग हुनेछ तथा कार्य सम्पादन सम्झौता अनुगमन यस मन्त्रालयबाट हुनेछ भन्ने मन्त्री परिषदको निर्णय छ कार्य सम्पादनमा। त्यही अन्तर्गत मन्त्रालयले कार्य सम्पादन उहाँसँग गरेको छ। उहाँले भदौ मसान्तभित्र आफ्नो कार्य सम्पादनका लागि अनुरोध गर्ने र कार्य सम्पादनको अवस्था हेरेर उहाँलाई नम्बर दिनुपर्ने, त्यो नम्बरका आधारमा उहाँको क्षमता मूल्याङ्कन हुने व्यवस्था रहेछ। यो अहिले गरिया होइन सम्मान्य सभामुख महोदय, यो तत्कालीन अवस्थामा गरिएको व्यवस्था हो। र यो भदौमा उहाँले कार्य सम्पादनको लागि अनुरोध गर्नु भएन, मूल्याङ्कन हुने कुरै भएन। भदौ व्यतीत भइसकेपछि असोजमा उहाँलाई स्मरण गराइयो लिखित, तपाईँले कार्य सम्पादन मूल्याङ्कन बुझाउनु भएन, त्यसलाई व्यवस्था गरियो र एकैचोटि पुसमा ल्याएर उहाँले आफैले नम्बर दिएर मेरो चाहिँ 98.99% आएको छ है भनेर मन्त्रालयलाई दिइदिनु भयो। यसको अर्थ के हो भने सम्मान्य सभामुख महोदय, यहाँ धेरै शिक्षक साथीहरू, मित्रहरू, मान्यज्यूहरू हुनुहुन्छ, विद्यार्थी भएर आउनुभएका मान्यज्यूहरू पनि हुनुहुन्छ। विद्यार्थी यदि जाँचमै उपस्थित भएन भने उहाँले कति नम्बर प्राप्त गर्नुहुन्छ मलाई सोध्न मन छ। त्यस कारणले कि मलाई भनिदिनु पर्यो मान्यज्यूहरूले, उहाँ कानुनभन्दा माथि हुनुहुन्छ, उहाँलाई कानुन लाग्दैन भनेर भनिदिनु पर्यो, संविधानमा लेखिदिनु पर्यो। हामीले ल्याएको व्यवस्था त्यस्तो होइन। सबै नागरिकहरू यस संविधान अन्तर्गत, नेपालको कानुन अन्तर्गत रहनेछन्। यो श्री 5 को सरकार, श्री 3हरू चाहिँ कानुनभन्दा माथि भएको हामीले भोगेका थियौँ, सुनेका थियौँ, पढेका थियौँ। तर यो व्यवस्थामा त्यस्तो होइन। त्यसो भएको कारणले कानुनको परिपालना गर्ने सबै जिम्मेवार पदमा रहने या नरहने सबैको दायित्व हो। त्यस कारणले उहाँले 0 नम्बर पाउनुभएको व्यवहार म निवेदन गर्न चाहन्छु। उहाँ उपस्थितै हुनु भएन, टेर्दै टेर्नु भएन, सुन्दै सुन्नु भएन, चिन्दै चिन्नु भएन। त्यसो भएका कारणले यो मान्यज्यूहरूले पटक पटक उठाइरहनु भएको विषय एउटा विषय त्यो जस्तो लाग्छ।
अब यो निकै दुःखदायी र गम्भीर प्रकारको विषय हो। कुलमान घिसिङको आफै पनि अब समय धेरै छैन, बढीमा 5 महिना उहाँको समय छ। त्यो समयसम्म उहाँलाई थप काम गर्न दिएर सम्मानजनक रूपमा चाहिँ उहाँलाई अरू भूमिकामा जानको निम्ति सरकारले सहजीकरण गरेको भएदेखि सरकारको राम्रो काम मध्येको एउटा कामको रूपमा हामीले लिन्थ्यौँ। तर नेपालमा एउटै मात्रै चाहिँ संस्था जसले घाटाबाट धेरै माथि नाफामा लगेर अन्तर्राष्ट्रिय स्तरमा समेत अगाडि बढाएको विद्युत प्राधिकरणलाई जसरी उहाँले लिड गरेर अगाडि बढ्नुभएको थियो, त्यही व्यक्तिमाथि सरकारको गिद्धे नजर रहनु भनेको राम्रो कुरा होइन। म के खबरदारी गर्न चाहन्छु भने हामी प्रतिपक्षको तर्फबाट हिजो पनि विरोध गऱ्यौँ र आज पनि के भन्न चाहन्छु भनेदेखि नेपाल एयरलाइन्स, त्यसपछि दूरसञ्चार संस्थान, अरू थुप्रै चाहिँ हेटौडा कपडा उद्योग, वीरगञ्जको कृषि औजार कारखाना, अरू थुप्रै चाहिँ यस्तै प्रकारका कतिपय राज्यको स्वामित्वमा रहेका अर्धस्वामित्वका र पूर्ण स्वामित्वका यस प्रकारका चाहिँ घाटामा गएका राज्यका निकायहरूलाई माथि उकास्नुको साटो जसले राम्रो काम गरेको छ उही व्यक्तिमाथि चाहिँ खबरदारी गर्नु, उही व्यक्तिलाई अपमान गर्नु, उही व्यक्तिलाई निष्कासनको निम्ति निरन्तर चिठी बोकेर घुमेको घुमाइ गर्ने। माननीय मन्त्रीज्यूले चिठी बोकेर प्रधानमन्त्रीका पुराको पुरै घुमाघुमाई गरेर के राम्रो काम गर्न खोज्नु भएको छ? त्यस कारणले यो अपमानजनक रूपमा गरिएको चाहिँ क्रियाकलाप र गतिविधिलाई हामीले प्रतिवाद गर्छौँ, हामीले विरोध गर्छौँ, असहमति राख्छौँ, सदनमा राख्छौँ, सडकमा राख्छौँ र सरकारका यस प्रकारका दुराग्रहपूर्ण क्रियाकलाप र गतिविधिको हामी भण्डाफोर गर्छौँ। कसैले पत्याउने कुरा हो, कुलमानले कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क ल्याउनु भयो भनेर तपाईँहरू आदरणीय पत्रकार साथीहरू हुनुहुन्छ, कोही पब्लिकले पत्याउँछ, कसैले पत्याउँछ? पत्याउँदै नपत्याउने कुराको पत्र बनाएर अपमान गरिएको, त्यसमध्ये पनि एकजना जनजातिको छोरा, त्यो पनि अझ पछाडि परेको तामाङ समुदायको छोरा, इन्जिनियर पढेर राम्रो काम गरेर आएको व्यक्तित्वलाई अपमानजनक तरिकाले अङ्क पनि 0 दिएर त्यो पनि सार्वजनिक गर्दै सबैले थाहा पाउन् भनेर जुन प्रकारको तरिका गरिएको छ। एउटा गीत छ, फाटेको जालले छेकेको, छेके पनि छर्लङ्ग देखेको भन्ने गीत चाहिँ पहिला हामीले सुन्थ्यौँ, त्यही गीत जस्तै सरकारको चरित्र उदाङ्ग भएको छ।
नेपाल विद्युत प्राधिकरणलाई फाइदामा लिने, प्रत्येक तपाईँको नेपालीलाई उज्यालो बनाउने कुलमान घिसिङलाई हटाउन पाइँदैन र यसको तत्काल यस्तो निर्णय सरकारले फिर्ता लगोस् र यदि त्यो गर्न खोजिएको छ भने हामी सडक र सदनबाट दुईटै ठाउँबाट खबरदारी गर्छौँ।
यो कुलमान घिसिङलाई यो पटक पटक स्पष्टीकरण चाहिँ के कारणले सरकारको ऊर्जा मन्त्रीले?
अब यो उहाँले चाहिँ अब बिचरा घुस खान नदिएर होला होइन, अब यसो काटकुट्ट उहाँहरूलाई अब घुस खानुपर्ने होला, हवै होला, त्यो भएर नदिएका कारणले त्यो चाहिँ देखिएको अवस्था छ। हस्, धन्यवाद है, यति नै गरौँ।
अब हामीले हिजो प्रतिपक्षमा भएका सबै सांसदहरूले कुलमानजीलाई हटाउँदै हुनुहुन्छ भन्ने थाहा पाएपछि सभामुख मार्फत जवाफको माग गरेका थियौँ र सभामुखले रुलिङ गर्नुभएको थियो र आज आएर ऊर्जा मन्त्रीजीले जवाफ दिनुभयो, तर पुरै ढाँट छल अपभ्रंश गरेर जवाफ दिनुभयो। कुनै पनि तर्क उहाँको तथ्याङ्कमा थिएन र ढाँटछल मात्रै गर्नुभयो। यो सरकार अब उहाँहरू नचाहिने नचाहिने सेटिङका काम लाउनुहुन्छ त कुलमानजीले मान्ने कुरै भएन नि। 8 वर्ष करिब हुन लाग्यो कुलमानजीको त्यहाँ कार्यकाल भएको। यसभन्दा अगाडिका मन्त्रीसँग र सरकारसँग त कुलमानजीको फेरि लय मिलेकै थियो। 8 वर्ष बस्दासम्म उहाँले कानुन मानेको। अब अहिले त कानुन विपरीतको काम लाए पछाडि त कसरी गर्नुहुन्छ त? तपाईँहरूले हेर्नुभयो, ऊर्जा मन्त्रीजीले चाहिँ दुईटा ठुला परियोजनाहरू सिधै नियम बेचेर दिनुभयो। जगदुल्ला हाइड्रो पावरको ठेक्काको चाहिँ उहाँले हस्तक्षेप गरेर चाहिँ बदमासी गर्नुभयो। सिँचाइ मन्त्रालय र सिँचाइ विभागबाट लगेको ठेक्का सेटिङमा गर्नुभयो भन्ने छ। भन्दा त्यस्ता प्रकारका सेटिङ विद्युत प्राधिकरण र कुलमानले नमाने पछाडि टेरेन गरेन भन्ने कुराहरूले भनेको अहिले मलाई लाग्छ कुलमानजीले सरकारलाई लिखित रूपमै स्पष्टीकरण बुझाउनु भएको छ र उहाँले विभिन्न सञ्चार माध्यमहरूमा पत्रकार सम्मेलन गरेर नै आफ्नो बारेमा स्पष्ट पार्नु भएको छ। उहाँहरूलाई खास गरिकन उज्यालो, प्रगति, विद्युत प्राधिकरण फस्टाएको कुरा चाहिँ मन परेको छैन। त्यसकारण उहाँहरू कुलमानजी हटाउँदै हुनुहुन्छ। कुलमानजीलाई उहाँहरूले हटाउनु भयो भने अहिलेको सरकार र ऊर्जा मन्त्रीजीलाई निकै महँगो पर्न जान्छ।